यस प्रकार जब लोमश यात्रा आदि लोमशका साथमा तीर्थयात्रा रूपी धर्मको पालन गर्ने यहाँ तयारी भयो, जो सरल छैन, जसले आफ्नो मन एवं इन्द्रियलाई वशमा गरेको छैन, जो विद्याहीन एवं पापात्मा छ, जसको बुद्धि कुटिलताले भरिएको छ, यस्तो व्यक्ति श्रद्धा नभएका कारण तीर्थ आदिमा स्नान गर्दैनन्, स्नान गरिहाले भने पनि फल प्राप्त हुँदैनन्। तर हे युधिष्ठिर, तिमी सदा धर्ममा मन लगाए राख्ने भएका कारण धर्मज्ञ, सत्य प्रतिज्ञ एवं सबै प्रकारले आसक्ति आदिबाट शून्य भएर यस प्रकार अधिक अधिक गुणहरू भएका कारण जसरी राजा भागीरथ भएका छन्, त्यसै गरी गई आदि राजर्षिहरू भएका छन्, त्यसै गरी महाराज ययाति आदि भएका छन्, त्यसै गरी तिमी पनि लोक विख्यात हुनेछौ। यस प्रकार भने पछाडि हे भगवान, हजुरको दर्शन मात्रले मलाई बडो हर्ष भयो, हजुरको कुरा सुन्नाले अझ अधिक यस्तो हर्ष भयो कि म यसको उत्तर पनि दिन सक्दिनँ। देवराज इन्द्रले जसको स्मरण गर्छन् तीभन्दा ठुला हाम्रा लागि को हुन सक्लान्? हजुर देवराज इन्द्रले पनि स्मरण गर्ने हे भगवान, म हजुरलाई बार बार प्रणाम गर्छु। हे ब्राह्मण देवता, हजुरले मलाई तीर्थ दर्शनका लागि जो उत्साह दिनुभयो, मैले पहिले धौम्यजीको आदेशले तीर्थमा जाने विचार गरेकै थिएँ, नारद मुनिले को प्रेरणाले पनि तीर्थयात्रा गर्ने विचार गरेकै थिएँ। अब हजुरले जे ठिक लाग्छ, हजुरलाई जो ठिक लाग्छ तदनुरूप मलाई आज्ञा गर्नुहोला, म तीर्थ दर्शनका लागि जान्छु। यो नै मेरो निश्चय छ, मेरो यस्तो निश्चय छ। तीर्थयात्राका लागि निश्चित विचार गरेर यस प्रकार महर्षि लोमशले भन्नुहुन्छ, महाराज, लोकसमूहबाट हजुर अलि हल्का हुनु पर्यो, यहाँ त धेरै व्यक्तिहरू छन्, थोरै व्यक्तिहरूलाई साथमा राख्नुहोस्, किनभने धेरै साथी सङ्गी हुनाले इच्छा अनुसार सर्वत्र जान सकिन्न। यसकारण अलिकता तपाईँले चाहिँ के गर्नु त भन्दा तीर्थयात्राका लागि भनेर निश्चित व्यक्तिहरूका साथमा मात्र, किनभने धेरैजना हुनाले सबै ठाउँ जान सकिन्न। तब युधिष्ठिर भन्नुहुन्छ, जो भिक्षाभोजी ब्राह्मण एवं सन्यासी छन्, जो भोग प्यास परिश्रम थकावट आदि सबैको पीडा सहन गर्न सक्छन्, पीडा सहन गर्न सक्दैनन्, तिनीहरू फर्क्यौन्। जसले यस प्रकार चाहिँ भोग प्यास परिश्रम थकावट एवं सर्दीको पीडा सहन गर्न सक्छन्, ती मात्र हामीसँग हिँडुन्। जो द्विज मिष्टान्न भोजी छन् ती यहीँबाट फर्क्यौन्। जो पकवान चटनी पेय पदार्थ आदि साह्रै सबै थोक खाने मनुष्यहरू छन्, जो मांसाना मांस आदि भक्षण गर्ने छन्, तिनीहरू पनि फर्क्यौन्। जो सदा सर्वदा दिव्य चाहिँ पकवानको अनि दिव्य भोजन आदिको इच्छा राख्छन्, जसको मन अलग अलग चाहिँ के छ त भन्दाखेरि उचित उचित आजीविकाको व्यवस्था गर्ने इच्छा गर्छन्, त्यस्ता व्यक्तिहरू पनि फर्क्यौन्। यस प्रकार भने पछाडि जो पूर्ववासी राजभक्तिवश मेरो पछि पछि आएका छन्, अब महाराज धृतराष्ट्रका समीप जाउन्, त्यहाँ यथासमय समुचित आजीविका प्रदान हुने नै छ। यदि राजा धृतराष्ट्रले उचित जीविकाको व्यवस्था गरेनन् भने पाञ्चाल नरेश द्रुपदको राष्ट्रमा जानु, त्यहाँ अवश्य पनि जीविका प्राप्त हुनेछ। यस प्रकार भने पछाडि धेरै नागरिक ब्राह्मण यति मानसिक दुःखको भारी भारले पीडित भएर हस्तिनापुरतर्फ फिर्ता गए भने ती हस्तिनापुरमा पनि अम्बिकानन्दन राजा धृतराष्ट्रले धर्मराज युधिष्ठिरप्रतिको स्नेहका कारण विधिपूर्वक सबैलाई अपनाएर धन आदि दिएर तृप्त गरे। तत्पश्चात युधिष्ठिर थोरै ब्राह्मण एवं लोमशजीका साथमा अत्यन्त प्रसन्नतापूर्वक 3 रातसम्म काम्यक वनमा रहेर तत्पश्चात अब सारा त्यहाँ काम्य वनमा भएका ऋषिहरूलाई प्रणाम गरेर नमस्कार गरेर पाण्डवहरूको चाहिँ तीर्थयात्रा सुरु भयो। अब तीर्थयात्रा जब सुरु भयो, आफ्ना बल पराक्रमले सुरक्षित भएर तीर्थहरूमा स्नान गरेर शुद्ध भएर तीर्थहरूको दर्शन गर्दै सारा पापहरू पखालिन्छ। यस प्रकार विचार गर्दै प्रभास आदि तीर्थ, महेन्द्र आदि पर्वत, गङ्गा आदि नदी, प्लक्ष आदि वृक्ष आदि सबको दर्शन गर्न भनेर यस प्रकार चाहिँ तीर्थयात्रा जब सुरु भयो तब पाण्डवहरूले आवश्यक अस्त्र शस्त्र आदि लिएर कमरमा तरवार आदि बाँधेर पीठमा तर्कस आदि लगाएर हातमा बाण लिएर पूर्व दिशातर्फ मुख गरेर यस प्रकार तीर्थयात्रा सुरु गरे। सबैले चाहिँ शरीरमा पुराना वस्त्र मृगचर्म आदि धारण गरेका छन्, मस्तकमा जटा धारण गरेर अङ्ग अवैध्य कवच आदिले ढाकिएका सूर्य प्रदत्त जो त्यो अक्षय पात्र थियो त्यो पात्रलाई साथमा लिएर तीर्थयात्रा सुरु भयो। अब युधिष्ठिर लोमशसँग प्रश्न गर्नुहुन्छ, मलाई के लाग्छ भने हे मुनिवर, हजुरको सात्विक, हजुर पूर्ण सत्वमा स्थित हुनुहुन्छ। यसकारण हे भगवान, जो व्यक्तिले आफूलाई सात्विक गुणहीन जो मानेका छन् अथवा जो सात्विक गुणले हीन भएर पनि म चाहिँ सत्व आदिबाट हीन छु भनेर मान्दैनन्, ती व्यक्तिहरू वास्तवमा यति सन्तप्त भएर रहने गर्छन्। जो व्यक्ति के छ त भन्दाखेरि भन्नुहुन्छ, जसमा अब त्यो सत्वको अंश नै छैन, सत्वगुणहीन छन् तर बुझेका छैनन्, तिनी व्यक्तिहरूले त सन्तप्त हुनु स्वाभाविक हो। तर हे भगवान, के छ भन्दा म त आफूले आफूलाई त्यस्तो सात्विक गुणले हीन पनि मान्दिनँ, म वास्तवमा सत्वगुणमै रहने प्रयास गर्छु, फेरि पनि म दुःखबाट यति सन्तप्त रहने गर्छु, अरू कोही राजा यति सन्तप्त देखेको छुइनँ, यस्तो किन होला? यो बाहेक दुर्योधन आदि शत्रुहरू सत्व गुण रहित छन्, साथमा ती धर्मपरायण छैनन् भन्ने पनि मैले जान्दछु, फेरि पनि यो लोकमा उत्तर उत्तर समृद्धशाली भएर गएका छन्, यसको कारण के होला? बडो दिव्य प्रश्न गर्नुहुन्छ यहाँ। लोमशसँग भन्नुहुन्छ, म सत्वगुणमा स्थित छु, धर्ममा स्थित छु, तैपनि सन्तप्त छु। अनि ती दुर्योधनहरू सत्वगुणमा पनि स्थित छैनन्, ती धर्मपरायण पनि छैनन्, फेरि पनि ती समृद्धशाली छन्, उत्तम उत्तर उत्तर समृद्धि एवं उत्तम पुण्य भोग आदि प्राप्त गरेका छन्, यो किन होला? तब भन्नुहुन्छ लोमशजी, नात्र दुःखम त्वया राजन कार्यम पार्थ कथञ्चन यद धर्मेण वर्धेयुर अधर्म रुचयो जनः। भन्नुहुन्छ, अधर्ममा रुचि राख्नेवाला व्यक्तिहरू यदि त्यो अधर्मद्वारा बढ्दैछन् भनेदेखि यसका लागि कुनै प्रकारको दुःख मान्न हुन, पहिले अधर्मद्वारा मनुष्य बढ्न सक्छ, आफ्नो मन अनुकूल सुख सम्पत्ति रूप अभ्युदय देख्न सक्छ, तत्पश्चात त्यो शत्रुमाथि विजय प्राप्त गरेर अन्तमा जड विजय आदि पाउन सक्छ, तर अन्तमा के छ भने जड र मूल सहित नष्ट भएर जान्छ। मैले दैत्य एवं दानवको जो अधर्मद्वारा चाहिँ बढेको र पुनः नष्ट भएको अनेक पटक देखेको छु, तर जो धर्ममा स्थित छन् तिनको सामूल अन्त्य कहिल्यै भएको छैन, तिनीहरूको चाहिँ जड मूलसहित नष्ट कहिल्यै भएको छैन। तिनीहरू फेरि देख्दाखेरि तिनीहरू अधोगति भए जस्तो देखिए पनि त्यही जड र मूल नमासिएका कारण त्यहीँबाट पुनः चाहिँ तिनीहरू उत्तर उत्तर यस प्रकार प्रगति गरेर समृद्धशाली भएका छन्। तर जो अधर्ममा लागेका छन् तिनीहरू बाहिर देख्दा यसरी फलेको फुलेको देखिए पनि त्यो अधर्मका प्रभावले अन्तमा जड मूलसहित नष्ट भएका छन्, फेरि फल्ने फुल्ने कुनै स्थान स्थिति नै बाँकी रहन्न। पहिले देवयुगमा पनि बार बार मैले आफ्नै आँखाले देखेको छु, देवताहरूले धर्मप्रति अनुराग गरेका कारण, असुरहरूले धर्मको परित्याग गरेका कारण तिनै देवता सनातन कालदेखि आजसम्म छन्, असुर सधैँ सधैँ परिवर्तन भइराखेका छन्। भनेको असुरहरूको मूल जड नै नष्ट हुने कारणले देवताहरू कहिलेकाहीँ स्वर्गलोकमा असुरहरूसँग हार्लान्, केही समय स्वर्गलोकबाट विमुख होलान्, पुनः स्वर्गलोकमै प्रतिस्थापित हुन्छन्। तर असुरहरू केही समय बडो बढेको जस्तो देखिन्छ, स्वर्गै जिते जस्तो देखिन्छ, तर जड मूलसहित नष्ट भएका छन्। यसकारण अधर्मको आश्रयमा लिएर, अधर्मको आश्रयमा रहेर अधर्मद्वारा जो बढ्दैछन् तिनको भनेको मल, तिनको भनेको जड मूल नै नष्ट हुने स्थिति समय आयो भन्नुपर्छ। किनभने जरोसितै उखालिएर लड्नका लागि त पहिला हुर्कनु पर्यो नि त। जति हुर्कँदै बढ्दै गयो त्यति ज्यादा नै जरोसहित उखालिने चाहिँ सम्भावना पनि धेरै हुन्छ।
यसकारण यदि अधर्मवश तिनीहरू बढोत्तरी हुँदैछ भने ती जडसहित मूल सहित नै विस्थापित हुनेवाला छन्। यस्तो मैले बार बार देखेको छु। देवताहरूले स्नानका लागि तीर्थमा प्रवेश गरे, तर असुरहरू कहिले देवता त्यो तीर्थहरूमा गएनन्। अधर्मजनित दर्प असुरहरूमा पहिल्यैदेखि समाहित थियो। दर्पद्वारा मान भयो, मानले क्रोध उत्पन्न भयो, क्रोधले निर्लज्जता आयो, निर्लज्जताद्वारा सदाचार नष्ट भयो, सदाचार नष्ट भए पछाडि लज्जा सङ्कोच सदाचारहीन भए पछाडि निष्फल व्रतको आचरण गर्ने ती असुरहरू क्षमा लक्ष्मी स्वधर्म शीघ्र त्यागेर तत्पश्चात के भयो त भन्दाखेरि तिनको विनाश भयो। जो दानव अलक्ष्मीले संयुक्त भए कलि आदिबाट तिरस्कृत एवं अभिमान आदिबाट अभिभूत भएर सत्कर्मबाट शून्य विवेकरहित एवं मानले उन्मत्त भएर शीघ्र विनाश भएको छ। यसकारण यशोहीन दैत्य जसले आसुरिक भाव राख्ने अधर्मको मार्ग अवलम्बन गर्नेहरू सदा सर्वदा पूर्णतः विनिष्टै भएका छन्। तर जो धर्मशील देवताहरू पवित्र समुद्र सरिता सरोवर एवं पुण्यप्रद आश्रमको यात्रा गरेर त्यहाँ तपस्या यज्ञ दान आदि गरेर महात्माहरूको आशीर्वादले सबै प्रकारका पापबाट मुक्त भएर कल्याणको भागी भएका छन्। यसकारण हे राजन, धृतराष्ट्रका पुत्रहरू पाप एवं मोहको वशीभूत भएका छन्, अतः ती दैत्य भाँति शीघ्र नष्ट हुनेछन्, यसमा कुनै संशय छैन। यस प्रकार वीर पाण्डव विभिन्न स्थानहरूमा निवास गर्दै क्रमशः लोमसजीसँग सत्सङ्ग गर्दै विभिन्न तीर्थयात्राहरू गर्दै नैमिषारण्य तीर्थ आदि पुगे पछाडि त्यहाँ नैमिषारण्य आदि तीर्थमा गएर तत्पश्चात प्रयाग आदि तीर्थमा, प्रयाग आदि तीर्थ हुँदै गया आदि तीर्थहरूमा यात्रा गरेको सम्बन्धमा चर्चा गरिएको छ। अनेक तीर्थहरूमा गएर अनेक दानहरू गरेको यस प्रकार विभिन्न स्थानहरूमा गएर गोमतीको पुण्य तीर्थमा स्नान गरेर गोदान आदि धनदान आदि गर्नुभयो। अब प्रश्न आउन सक्छ, जङ्गलमा बसेका वनवासीहरूसँग कहाँबाट गोधन आयो, कहाँबाट चाहिँ धन दान गर्नका लागि यथेष्ट धन आयो? तर के छ भन्दाखेरि यहीँ वनपर्वमै हामीले श्रवण गरिसक्यौँ 12-13 अध्यायमा के काम्य वनमा पाण्डवहरूलाई भेट्नका लागि भगवान श्रीकृष्ण भोजवंशी वृष्णिवक्ष एवं अन्धकुलका राजागण अनेक द्रुप धृष्टकेतु केके आदि आएका थिए। पाण्डवहरूलाई भेटेर फर्किसके पछाडि तत्पश्चात 20-22 अध्यायमा बताइएको छ कि ती राजाहरूले चाहिँ पाण्डवहरूका लागि भनेर अनेक प्रकारका प्रचुर धनहरू उपहार स्वरूप पठाएका थिए। तिनै धनहरू अब यस प्रकार दान गर्दै पितृ एवं ब्राह्मणहरूलाई बार बार तृप्त गर्दै कन्या तीर्थ, अश्वतीर्थ, गोतीर्थ, कालकोठी, वृषप्रस्थ गिरी अनि आदि विभिन्न स्थानहरूमा चाहिँ यात्रा गर्दै नर्मदा आदिमा स्नान गर्दै तत्पश्चात देवताहरूको यज्ञभूमि प्रयागमा गएर गङ्गा यमुनाको सङ्गममा स्नान गरेर उत्तम आदि तब उत्तम एकदम अनेक प्रकारका उत्तम प्रकारका तपस्या आदिमा लागेका छन्। अनि ती पापराहित महात्माहरू त्रिवेणी तटमा ब्राह्मणहरूलाई धन आदि दान दिएर तत्पश्चात पाण्डवहरू ब्राह्मणहरूलाई अगाडि लगाएर ब्रह्माजीको वेदीमा गएर तत्पश्चात तपस्वी जनबाट सेवित त्यो स्थानमा उत्तम तपस्या गर्दै निवास गरे। केही समय सदा कन्दमूल फल वन्य हविष्यद्वारा ब्राह्मणहरूलाई तृप्त गर्दै यस प्रकार चाहिँ प्रयागबाट गएद्वारा यज्ञ गरेर शुद्ध गरिएको उत्तम पर्वतले जुन उपलक्षित गया आदि तीर्थमा गए, जहाँ गएर गया शिर नाम गरेका पर्वत एवं वेद पंक्तिद्वारा घेरिएको रमणीय महानदी आदिमा स्नान गरे पितृ आदि तर्पण देव तर्पण आदि कर्महरू त्यहाँ पुरा गरे। तत्पश्चात महर्षि सेवित पावन शिखर भएको दिव्य एवं पवित्र अनेक पर्वतहरू, अत्यन्त पुण्यदायक तीर्थ, उत्तम ब्रह्म सरोवर आदि, जहाँ भगवान अगस्त्य मुनि वैवस्वत यमसँग मिल्नका लागि भेट्नका लागि भनेर आउनुभएको स्थान, जहाँ सनातन धर्मराज स्वयं निवास गर्ने दिव्य स्थानहरू, जहाँ सम्पूर्ण नदीका चाहिँ दिव्य स्थलहरू, पिनाक पाणी भगवान महादेव नित्य निवास गर्ने अनेक चाहिँ ती स्थानहरूमा चाहिँ यस प्रकार दर्शन भयो। तत्पश्चात त्यहीँ गयाका विभिन्न क्षेत्रहरूमा तीर्थहरूमा दर्शन गर्दै गर्दाखेरि त्यहाँ समठ नाम गरेका एक दिव्य ब्राह्मण विद्वान थिए, जो विद्या अध्ययनको व्रत समाप्त गरेर स्नातक भइसकेका, आजीवन ब्रह्मचार्य पालन व्रत राखेका त्यस्ता समर्थले त्यो अमूर्तरयाका जो छोरा महाराज गएको कथा त्यहाँ सुनाउनुभयो। सत्सङ्ग भयो। तीर्थयात्राको एउटा उद्देश्य सत्सङ्ग पनि हो। भन्नुहुन्छ, हे युधिष्ठिर, अमूर्तरया नाम गरेका जो राजा थिए, छोरा गए राजर्षिहरूमा श्रेष्ठ, अनि ती गया नाम गरेका छोरा बडो पवित्र एवं पावन कर्म गर्ने राजा गयले बडो ठुलो यज्ञ गरेका थिए। अनेक चाहिँ अन्न आदि खर्च भएको, असङ्ख्य दक्षिणा बाँडिएको, दक्षिणा कति बाँडे भन्ने हिसाबै छैन। त्यो यज्ञमा अन्नले चाहिँ सयौँ एवं हजारौँ पर्वत बनाएका थिए। यस प्रकार त्यो घिउका कैयौँ कुण्डहरू बनेका थिए। दही आदिको त नदी बगेको थियो। सहस्र प्रकारका उत्तम उत्तम व्यञ्जनको बाढी समान आएको थियो। त्यस्तो विशाल यज्ञ भएको थियो। याचकहरूलाई प्रतिदिन यस प्रकार भोजन एवं दान आदि दिने, अन्य अन्य ब्राह्मणहरू पनि उत्तम रीतिले तयारी गरेको अनेक प्रकारका चाहिँ दिव्य भोज्य पकवानहरू चाहिँ यस प्रकार भोजन गर्ने। त्यो यज्ञमा दक्षिणा दिँदा जो वेद मन्त्रको ध्वनि हुन्छ त्यो स्वर्गलोकसम्म गुन्जयमान हुन्थ्यो। त्यो वेद ध्वनि समान अर्को कुनै शब्द सारा पृथ्वीमा कहीँ सुनिएन। त्यतिखेर त्यहाँ सबैतिर फैलिएको पुण्यमय शब्दले पृथ्वी, दिशा, स्वर्ग, आकाश परिपूर्ण भएको थियो। बडो अद्भुत यज्ञ। त्यो यज्ञमा सब मनुष्यले के भन्थे त भन्दाखेरि यो यज्ञ देश देशका अत्यन्त तेजस्वी पुरुष उत्तम अन्नपानले तृप्त भएका छन्। गएको यज्ञमा के अब फेरि कुन प्राणीले यस्तो कुन कुन यस्तो प्राणी रह्यो होलान् जसले भोजन गरेका छैनन्, अथवा जसले चाहिँ ओहो आज म भोको छु भोजन गर्नु पर्यो भनेर कुन प्राणी चाहिँ बाँकी रह्यो होलान्? मनुष्यको कुरै छोडौँ, त्यो यज्ञका प्रभावले को यस्तो व्यक्ति रह्यो होला जसले भोजन गर्न बाँकी होस्, जसले भोजन प्राप्त गरेन? त्यहाँ त्यो जम्मा भएको भोजनबाट कि त्यो शेष रहेको भोजनबाट मात्र पर्वतः पञ्चविंशति, 25वटा विशाल विशाल पर्वतहरू भएका थिए, जो सारा यस्तो कोही प्राणी बाँकी थिएन जसमा त्यो यज्ञको प्रसाद नपरेको होस्, तैपनि 25वटा विशाल पर्वतहरू। अमित तेजस्वी राजा गयले आफ्नो यज्ञमा जो व्यय जो खर्च गरेको त्यो कुनै राजाहरूले न पहिले गरे न अहिले कसैले गरे न भविष्यमा यो गर्न सम्भव होला। गयले सम्पूर्ण देवताहरूलाई भविष्यमा भलिभाँति तृप्त गरेको त्यो अब ती अरूद्वारा दिइएको भविष्य नै ग्रहण गर्न नसक्ने गरी, यज्ञ भाग नै ग्रहण गर्न नसक्ने गरी चाहिँ यस प्रकार सारा देवताहरूलाई चाहिँ तृप्त गरेका थिए। लामो समयसम्म देवताहरूले अरू कसैले दिएको भविष्यान्न नै ग्रहण गरेका थिए। यस्तो दिव्य यज्ञ त्यहाँ भएको थियो। जसरी लोकमा बालुवाको कण, आकाशमा तारा एवं वर्षिँदै गरेको बादलको जलधारा कसैले गर्न सक्दैन, त्यसै प्रकार गएको यज्ञमा चाहिँ गरिएको दक्षिणा पनि कसैले गर्न सक्दैन, दिएको दक्षिणा कसैले गर्न सक्दैन। महाराज गएको यस्तो अनेक यज्ञहरू जो गएले जो अनेक यज्ञहरू गरे त्यो यही ब्रह्म सरोवरको समीपमा सम्पन्न भएको थियो। यस प्रकार भन्नुहुन्छ। तत्पश्चात प्रचुर दक्षिणा दिने कुन्तीनन्दन राजा युधिष्ठिरले गयाबाट प्रस्थान गरेर अगस्त्य मुनिको आश्रममा गएर दुर्जय मणिवती नगरीमा निवास गर्नुभयो। त्यहाँ युधिष्ठिरले महर्षि लोमशसँग सोध्नुहुन्छ, अगस्त्यजीले यहाँ वातापीलाई नष्ट गर्नुभएको हामीले सुनेका थियौँ, वातापीलाई के कारणले नष्ट गर्नुभयो होला? तब भन्नुहुन्छ, यो मणिवती नगरीमा इल्वल नाम गरेको महान दैत्य रहन्थ्यो, जसको भाइको नाम थियो वातापी। त्यो एक दिन दितिनन्दन इल्वलले के गर्यो त भन्दाखेरि, अब यो इल्विलले चाहिँ तपस्वी ब्राह्मणसँग गएर, हे ब्राह्मण, मलाई यस्तो पुत्र दिनुहोस् जो इन्द्र समान पराक्रमी होस्, जसले चाहिँ इन्द्रलाई चाहिँ पराक्रमका बलले इन्द्रमाथि विजय प्राप्त गरोस्। अब त्यो सुने पछाडि ब्राह्मण देवताले इल्वललाई इन्द्र समान पुत्र दिन तिम्रो के योग्यता, के सामर्थ्य, के का बलमा तिमीलाई त्यत्रो पुत्र दिने?
यस प्रकार भने पछाडि त्यो दैत्य चाहिँ के भयो, त्यो असुर एलबेल चाहिँ बडो क्रोध भयो, त्यसलाई एल्बललाई चाहिँ क्रोध भयो ब्राह्मणहरूप्रति र ब्राह्मणहरूप्रति अब वैरता भाव राख्न लाग्यो। ब्राह्मणहरूप्रति अनि एक प्रकारको वैरता भाव राख्न लाग्यो। अनि इल्वल दैत्य चाहिँ क्रोधमा भरिएर ब्राह्मणहरूको हत्या गर्न लाग्यो। के उपाय लगाउँथ्यो त भन्दा त्यो मायावी आफ्ना भाइ जो वातापी नाम गरेको थियो, त्यो वातापी चाहिँ मायाद्वारा बाख्रो भेडा यस्तो बन्न सक्ने, अनि बाख्रो भेडा बन्न सक्ने। र यो एल्बलसँग के जुन एल्बलसँग के शक्ति थियो त भन्दाखेरि आफ्नो भाइ वातापीलाई नामद्वारा पुकार्यो भनेदेखि जहाँ जस्तो जुन अवस्थामा भए पनि यमलोक नै पुगेको भए पनि फर्केर आउँथ्यो। अनि यो एल्बलले के गर्न लाग्यो भनेदेखि जो ब्राह्मणहरू ब्रह्मकर्ममा बाट अब के छ त भन्दा यहाँ ब्राह्मणहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि यस प्रकार ती जो ब्राह्मणहरूलाई चाहिँ ब्राह्मणलाई मार्ने इच्छा गर्न लाग्यो। ब्राह्मणलाई मार्नका लागि के गर्थ्यो त भन्दा आफ्नो भाइ वातापी जो छ वातापीलाई चाहिँ भेडो बनाउँथ्यो अनि त्यसलाई काटकुट पारेर पकाउँथ्यो र ब्राह्मणहरूलाई भोजन गर्न बोलाएर त्यही खुवाइदिन्थ्यो। खुवाए पछाडि जब पेटमा पुग्छ, पेटमा पुगे पछाडि के गर्थ्यो भन्दाखेरि आफ्नो भाइलाई हे वातापी तिमी यहाँ आऊ यस प्रकार चाहिँ त्यो प्राणीको नाम लिएर चाहिँ बोलाउँथ्यो। पुनः शरीर धारण गरेर जीवित हुन्थ्यो। अनि त्यो के गर्थ्यो, पेट फोरेर त्यो वातापी दैत्य चाहिँ के गर्थ्यो त भन्दाखेरि ब्राह्मणको पेट फोडेर चाहिँ यस प्रकार हाँस्दै बाहिर निस्किन्थ्यो। त्यो यस प्रकार चाहिँ त्यो जो ब्राह्मणले वरदान दिएका थिएनन् ती ब्राह्मणलाई सबैभन्दा पहिले वातापीलाई चाहिँ यो एल्बलले के गर्यो त भन्दा एल्बलले भेडाको स्वरूप धारण गराएर तत्पश्चात त्यसको मांस संस्कार गरेर ब्राह्मणलाई चाहिँ ती ब्राह्मणलाई यस प्रकार त्यही भोजन गरायो। तत्पश्चात आफ्नो भाइलाई जब पुकार्यो एल्बलद्वारा उच्च स्वरले वातापी यस प्रकार भने पछाडि मायावी जो वातापी छ ब्राह्मण शत्रु बलवान महादैत्य वातापी त्यो ब्राह्मणको पेट फोडेर यस प्रकार हाँस्दै बाहिर आयो। यस प्रकार दुष्ट हृदय इल्वल दैत्य बार बार ब्राह्मणहरूलाई भोजन गर्न बोलाउँथ्यो र भाइद्वारा तिनको हिंसा गर्थ्यो। यही कारणले चाहिँ अगस्त्य मुनिले यसको वध गरिदिनु भयो भन्ने सम्बन्धमा यहाँ एक दिन के भयो त भगवान अगस्त्य मुनि कतै यात्रा गर्दै हुनुहुन्थ्यो। अब कसरी वध गर्नुभयो आदि सुन्ने युधिष्ठिरलाई जब इच्छा भयो भन्नुहुन्छ, कुनै समय भगवान अगस्त्य कतै यात्रा गर्दै हुनुहुन्थ्यो। यात्राका क्रममा आफ्ना पितृहरूलाई देख्नुभयो, जो पितृ उँधो मुन्टो लगाएर यस प्रकार चाहिँ रुखमा झुन्डिएका छन्। रुखमा झुन्डिएर उँधो मुन्टो लगाएर झुन्डिएको देखे पछाडि यहाँ के कारणले मुन्टो उँधो गरेर थरथर काँप्दै झुन्डिनु भएको छ त्यो सुने पछाडि वेदवादी पितृहरू भन्छन् सन्तान परम्परा लोपको सम्भावनाका कारण हाम्रो यो दुर्दशा भएको छ। अगस्त्यले जब सोधे पछाडि हामी तिम्रा पितृहरू हौँ, तिमीले विवाह गरेर योग्य सन्तान प्राप्त गर्नु अनि यो नरकबाट हामीलाई छुटकारा दिनु, अन्यथा हाम्रो सद्गतिको कुनै उपाय छैन भनिसके पछाडि सत्य धर्मपरायण तेजस्वी अगस्त्यले हे पितृहरू हजुरहरूको इच्छा पुरा हुनेछ यति भनेर अब आफ्नो सन्तान उत्पादनको चिन्ता गर्दै आफ्नो सन्तान कसको गर्भबाट धारण, कसको गर्भमा धारण गर्ने यस्तो विचार गरेर पत्नीको अनुसन्धान गर्नुभयो। योग्य स्त्री कोही नभेटे पछाडि एक एक जन्तुका उत्तम उत्तम अङ्गको भावनाद्वारा सङ्ग्रह गरेर परम सुन्दर स्त्रीको एउटा चाहिँ भाव निर्माण गर्नुभयो। तत्पश्चात विदर्भराज चाहिँ त्यो समय पुत्रका लागि भनेर तपस्या गर्दै थिए। महातपस्वी अगस्त्य मुनिले आफूद्वारा निर्मित गरेको त्यो स्त्री तिनै राजाको हृदयमा चाहिँ स्थापित गरिदिनुभयो। त्यो सुन्दरी कन्या त्यो राजभवनमा बिजुली समान प्रादुर्भाव भएर त्यो शरीरले प्रकाशमान एकदम दिव्य त्यो चट्याङ पर्दाको जो प्रकाश हुन्छ त्यस्तै प्रकाशले प्रकाशमान भएर त्यो राजकन्या दिनदिन बढ्न लागिन्। विदर्भले ती कन्या उत्पन्न भए पछाडि हर्षमा भरिएर ब्राह्मणहरूलाई यो शुभ शुभ संवाद सुनाएर ब्राह्मणहरूले चाहिँ ती कन्याको नाम लोपामुद्रा भनेर यस प्रकार नामाकरण गरिदिए, नाम राखिदिए। अनि तिनै लोपामुद्रा जब अग्निशिखाभाँति शीघ्रतापूर्वक बढ्न लागिन्, युवा अवस्थामा पदार्पण गरिन्। त्यस समय कल्याणी कन्या वस्त्राभूषण आदिबाट विभूषित अनेक कन्याहरूबाट घेरिएर सदा सर्वदा रहने पिता विदर्भ राजकुमारले जब युवा अवस्थामा प्रविष्ट भएकी आफ्नै कन्याको सम्बन्धमा विवाह गर्ने विचार गर्नुभयो। अब यिनलाई विवाह गरिदिनु पर्यो।
मनमा यस्तो विचार गर्दै हुनुहुन्थ्यो। तब मुनिवर अगस्त्यजीलाई थाहा भयो विदर्भ राजकुमारी मेरो गृहस्थी आश्रम चलाउनका लागि योग्य भइन्। तब त्यो योग्यता देखेर विदर्भ नरेशका समीप गएर पुत्रोत्पत्तिका लागि मेरो विवाह गर्ने विचार छ, हे महिपाल, हजुरको कन्या वरण गर्न चाहन्छु, लोपामुद्रालाई चाहिँ मेरो पत्नीका रूपमा हजुरले मलाई दिनुहोस्। मुनिवर अगस्त्यले यसो भने पछाडि विदर्भ राजको चाहिँ होस हवास उड्यो, अस्वीकार गरौँ, कुपित भए भनेदेखि कुनै उपाय छैन, अनि आफ्नी छोरी चाहिँ दिने इच्छा पनि भएन। तब विदर्भ नरेश आफ्नी पत्नीका समीप गएर, हे प्रिय, यी महर्षि अगस्त्य बडो शक्तिशाली, कुपित भए भने श्रापको अग्निले भस्म गरिदिइहाल्छन्, अब के गर्ने भन्दाखेरि रानीसहित महाराज यस प्रकार दुखी देखे पछाडि लोपामुद्रा गएर के भन्छन्, हे पिताजी, हजुरले मेरा लागि दुःख मान्नु पर्दैन, हजुरले मलाई अगस्त्यजीको सेवामा दिनु अनि आफ्नो मेरोद्वारा आफ्नो रक्षा गर्नुहोस्, म अगस्त्यजीसँग विवाह गर्नका लागि राजी खुसी छु, अगस्त्य जस्ता महातपस्वी पति पाउनु मेरो पनि अहोभाग्य हो। छोरीको यस्तो कुरा सुने पछाडि राजाले महात्मा अगस्त्य मुनिको विधिपूर्वक चाहिँ आफ्नी कन्या लोपमुद्रासँग विवाह गरिदिए। लोपमुद्रालाई पत्नी रूपमा प्राप्त गरेर महर्षि अगस्त्यले भन्नुहुन्छ, यो तिम्रो वस्त्र एवं आभूषण आदि जो बहुमूल्य छन् यिनलाई यहीँ खोल्देऊ, अब तिम्रा पिताकै घरमा छोडिदेऊ, किनभने म वनमा रहने, वनमा यी सबै कुराको कुनै चाहिँ आवश्यकता छैन। तब यी लोपमुद्राले आफ्ना बहुमूल्य महिन एवं दर्शनीय वस्त्र आदि सारा त्यहीँ खोलिदिएर पुराना वस्त्र एवं अनेक प्रकारका चाहिँ वल्कल आदि त्यो वृक्षका चाहिँ बोक्रा आदिबाट बनेका यस्ता मृगचर्म आदि धारण गरेर अनि विनयशालिनी ती लोपामुद्रा चाहिँ के गर्छन् त भन्दा पतिको समान नै व्रत एवं आचरण पालन गर्दै यस प्रकार पतिका साथमा लागिन्। तत्पश्चात मुनिश्रेष्ठ भगवान अगस्त्य आफ्नो अनुकूल पत्नीका साथ हरिद्वारमा गएर घोर तपस्यामा लाग्नुभयो। लोपामुद्रा पनि बडो प्रसन्नता एवं विशेष आदरका साथ पतिको सेवामा लागेकी छिन्। शक्तिशाली महर्षि अगस्त्य पनि आफ्नो पत्नीमाथि बडो प्रेम गर्ने। यस प्रकार लामो समय व्यतीत भयो। एक दिन भगवान अगस्त्य मुनिले ऋतु स्नानबाट निवृत्त भएकी पत्नी लोपामुद्रालाई हेर्नुभयो। तपस्याको तेजले प्रकाशित भएकी, पहिले भन्दा पनि परम सुन्दरी भएकी छिन् तपस्याको बलले गर्दाखेरि। महर्षिले आफ्नी पत्नीको सेवा, पवित्रता, इन्द्रिय संयमता, शोभा एवं रूप सौन्दर्यबाट प्रसन्न भएर मैथुनका लागि भनेर समीपमा बोलाउनुभयो। तब अनुरागिणी लोपमुद्रा अलिकता लज्जित हुँदै हात जोडेर बडो प्रेमले भगवान अगस्त्यसँग, हे महर्षि, यसमा सन्देह छैन कि पतिदेवले आफ्नी पत्नीलाई सन्तानका लागि नै ग्रहण गरेको हो, मलाई थाहा छ यो, तर हजुरप्रति मेरो हृदयमा जो प्रीति छ त्यो अहिले सफल गर्नका लागि हे ब्राह्मण, हे भगवान, म आफ्नो पिताको घरमा त्यो जो महलमा जस्तो शैया, ती जस्ता शैया ओछ्यानहरू थिए त्यस्तै रूपमा रहेर चाहिँ त्यस्तै शैयामा रहेर हजुरसँग समागम गर्न चाहन्छु। म चाहन्छु कि हजुर सुन्दर हार एवं आभूषणले विभूषित हुनुहोस्, म पनि दिव्य अलङ्कारले अलङ्कृत हुँ अनि इच्छा अनुसार हजुरसँग समागम सुखको अनुभव गर्न चाहन्छु। अन्यथा यो जीर्ण शीर्ण काषाय जो वस्त्र लगाएको छु, यो वस्त्रमा म हजुरसँग मैथुन आदि कर्म गर्न सक्दिनँ, समागम गर्न सक्दिनँ, किनभने यो तपस्वी जनहरूको पवित्र आभूषण हो। यसमा कसरी कस प्रकार मैले हजुरसँग सम्भोग आदिद्वारा यो वस्त्रलाई अपवित्र गर्न सक्छु? हे देवता। यस प्रकार भने पछाडि अगस्त्य भन्नुहुन्छ, हे सुन्दरी, हे कल्याणी, हे लोपामुद्रे, तिम्रो पिताको घरमा जस्तो धन वैभव जुन छ त्यो न तिमीसँग छ न मसँग छ। अब फेरि मैले कसरी तिमीसँग चाहिँ तिमीलाई ती सबै कुरा प्रदान गरौँ भन्दा लोपामुद्रा भन्छन्, हे तपोधन, यो जीव जगतमा जो पनि धन छ त्यो सब क्षणभरमा हजुरले आफ्नो तपस्याका प्रभावले जुटाउन सक्नुहुन्छ, यो सामर्थ्य हजुरमा छ, मलाई थाहा छ। तब अगस्त्य भन्छन्, हे प्रिय, तिम्रो कथन ठिक छ, तर यस्तो गर्नाले आफ्ना भोगका लागि तपस्याको बल प्रयोग गर्नाले, तपोबल खर्चिनाले तपस्या क्षय भएर जान्छ। यसकारण म आफ्नो भोगका लागि तपस्या क्षीण गर्न सक्दिनँ। यसकारण कुनै यस्तो उपाय बताऊ जसद्वारा मेरो तपस्या क्षीण नहोस्। तब भन्छन्, मेरो ऋतुकालको समय थोरै मात्र बाँकी छ, मैले बताइसकेँ, हजुर बाहेक कसै तरह हजुर बाहेक अरू कसैसँग चाहिँ मेरो रथ पनि छैन। वास्तवमा हे मलाई कुनै शङ्काको दृष्टिले पनि नहेर्नुहोला। म केवल केवल त्यो यो काश वृक्ष, यो जीर्ण शीर्ण काषाय आदि वस्त्रका साथ समागम गरेर त्यो तपस्यालाई अपवित्र गर्न चाहन्न, यो तपस्याको आभूषणलाई म चाहिँ कुनै हिसाबले अपवित्र गर्न चाहन्न, यति मात्र हो। कसै पनि प्रकार हजुरसँग समागमको मलाई पनि हृदयमा तीव्र इच्छा छ, हजुरले यो व्यवस्था मिलाउनुहोला। साथमा मलाई फेरि अर्को के पनि छ भन्दा हजुरको धर्म कसै प्रकार लोप नहोस्, हजुरको धर्मको रक्षा गर्दै जस प्रकार सम्भव हुन्छ तत्प्रकार मेरो चाहिँ इच्छा पूर्ति गर्नुहोला। तत्पश्चात अगस्त्य भन्नुहुन्छ, हे सुभागे, यदि तिमीले आफ्नो बुद्धिले यही मनोरथ पाउने निश्चय गरेकै छेउ भने म धन लिनका लागि जान्छु, केही समय तिमी आफ्नो इच्छा अनुसार यहाँ धर्माचरणमा रहो। यति भनेर अगस्त्यजी धन माग्नका लागि भनेर महाराज श्रुतर्वाको दरबारमा जानुभयो। अब राजाहरूमा अधिक वैभव सम्पन्न भएका अनि ती राजाकोमा गएर, हे पृथ्वीपति, हजुरलाई थाहै छ म धन माग्नका लागि भनेर आएको छु, मलाई चाहिँ अरू प्राणीहरूलाई अब धन माग्दाखेरि पनि कसरी माग्नुहुन्छ भन्दाखेरि मलाई यथाशक्य धन दिनु, तर मलाई धन दिँदै गर्दा अरू प्राणीहरूलाई कष्ट हुनुहुन्न।